हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ असार 15 को दिन आमाले चाहिँ यहाँ दही चिउरा बनाउनु हुँदैछ। ल आज चाहिँ आमाले के के गर्दैछ भन्नु पर्यो।
आज चाहिँ असार 15 हो। अब अहिलेको नानीहरूले त रीतिरिवाजहरू सबै छोडिसक्यो। म चाहिँ अब उहिलेको भएर चाहिँ रीतिरिवाज छोडेको छुइनँ। ले हो, यी केरा हाले, अब फिट्नुपर्छ यसलाई यसो गरेर।
कतिवटा केरा हाल्यो आमा?
तिनवटा, ए तिनवटा हाले हो।
ज्यादै पाकेछ हौ केरा।
यी भाँडा पनि सानो भयो नि त हौ, यस्तो थाले हुनुपर्छ नि त।
चिउरा ज्यादा भयो नि त यासु।
चिउरा ज्यादा भयो,
चिउरा बेसी भयो। बोलमा मजाले गरेको भए
त्यही त
हुन्छ हुन्छ। अब त्यसो ल
चलिँदैन नि त।
भन्दै खाएको छ है।
सुँगुरको मासु
झुम्की उलाखी यस्तो गर्दै फेरि एउटाले चाहिँ कसरी खानुहुन्छ बोजू त्यो मुन्द्रीले भनेर भन्दै यस्तो गर्दै हो, म मजाले खाँदो रहेछु है भन्दै हेरिबस्छु त म।
यहाँ ठुलो थाल थियो नि हौ। अब यसलाई पनि दल्नु पर्यो हातले टिपेर। यो चाहिँ मैले हिजो बेलुका पारेको घिउ अर्ग्यानिक हो, घरकै।
अब घिउ र केरा चाहिँ यति मिठो हुने भयो है, खाँदै हात औँली
औँली चुस्दै है।
औँली चुस्दै चाहिँ
लु अर्ग्यानिक।
अहिले कहाँ पाउँछ त अन्त घिउ दही दुध है।
त्यही त।
मान्छेले
यो चाहिँ बेलुका आमाले बनाइराख्नु भएको थियो घिउ हो।
पहिला कि
यहाँ चाहिँ केरा त टिक्कै पोसेछ हौ। केरा पनि हालिसक्यो, सबै मिक्स भयो।
खै कहाँनिर केरा चाहिँ?
यहाँ हौ यहाँ ए मजाले मिक्स गरिसक्नुभयो आमाले चाहिँ। अब दही हाल्नु मात्रै बाँकी छ है।
चिनी त नहाल्दा पनि हुन्छ नि खास त।
यो पनि घरमै बनाएको दही।
यो चाहिँ दही। ए गाई छ गोठमा 5वटा, घाँस काट्नुपर्छ म एक्लै। अन्त दुध दुहुनु ला ढोल्ला हाल्यो।
दही हिजो बेलुका हालेको अलिक राम्रो जमेन रहेछ नि आसु।
दुध धुनु म एक्लै। दिदी बहिनीहरू साथीहरू
लास्टमा घरमै पुगेन बेच्दा बेच्दा।
उयो मुन्चुको झन् हिजो बाछाले दुध खाइदिएको
त्यहाँदेखि बाछाले दुध खायो भन्दै थियो,
लाइक सेयर चाहिँ दामी गरिदिनु है। मेरो नाता नातिनी दिदी बहिनीहरू बहिनीहरू मेरो छोरीको लागिलाई।
छोरा छोरी भन्नु न।
यो चाहिँ भगवान्लाई है, यो चाहिँ भगवान्लाई, यो चाहिँ बाहिर, यो पर।
हो नि। उयो नयाँ उयो दस्तुरमा है चढाउँछ
हो त। तर हाम्रोमा त के हो, दही चिउरा हमेसा मान्छेले खाइरहन्छ यासु।
र पनि आज अब
आजको चाहिँ तर स्पेसल हो नि त।
15 उयसमा दही चिउरामा चाहिँ मनाउँछ नि त।
त्यही त। यो चाहिँ हाम्रो आँसु सुगर फ्री हो। अनि आँसुलाई चाहिँ सादा,
लु भयो भयो आमा हो कत्रो रहेछ,
ल फर्के चम्ची दिन्छु।
अहिले खान्छु नि।
हामीलाई चाहिँ हल्का फुल्का यसो सुगर हालेर खान्छौँ।
ल
ल मेरो आमा र आँसुले चाहिँ बनाइसकेर पनि खानु थाल्यो। अलिक उज्यालो बाहिरको उज्यालो आएर अनुहार टल्क्यो नि आँसुको,
हो र उज्यालो आयो कि अँध्यारो भयो?
उज्यालो आयो बाहिरको। होस् हौ, छोड्दिनँ आमा।
हुन्छ
टल्किन्छ नि त, राम्रो देख्दैन।
हस्।
यत्रो अवधि खान सक्छ
हाम्रो आँसु चाहिँ सुगर फ्री हो र चाहिँ आँसुलाई एकैचोटि निकालिदिएको। आमा चाहिँ सुगर खानुहुन्छ।
धेरै एकदमै। लु खानु पनि थालेँ है।
खानु।
ल है, हामीले दही चिउराको ओपनिङ गऱ्यौँ। फ्याबुलो सबैजनालाई। ए
दामी भएछ है, मिठो भयो, दामी भएछ एकदमै।
मिठो भयो, मिठो भयो।
बडा सफ्ट।
पोहोर परालको साल पनि हामीले खाएको थियो है।
हजुर।
अगुम पनि नमरी बाँचे खाउँला है।
यहाँ हाम्रो आमा जेठानी, यता आसु देउरानी र पनि साथी साथी जस्तो पनि छ, दिदी बहिनी जस्तो पनि छ दुईजना। सधैँ न साली नै यसरी मिलेर खान्छ, सधैँ यसरी खानु पाऊँ मेरो आमाहरूले।
2 साल त भयो हामीले खाएको है। एकदमै दामी भएछ है दही चिउरा चाहिँ, घिउ हालेर है मक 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 भएछ।
मिठो बास्ना आयो। मेरो आमाहरूलाई सबैले लाइक गरिदिनु है।
मेरो
अबु आइज है दही चिउरा खानु।
हेरेछ नि त है,
हजुर
साह्रो चिसो त भएन त, के भयो?
चिसो भएन,
तातो तातो छ चिउरा, तातो धोएको।
तातोले धोएको
ए
चिउरा, तातो पानीले धोएको। फेरि दही पनि अन्त हिजो बेलुकाको हालेर क्या माथिमै राखेँ नि त, टाकटुक बिक्री भएर।
ठिकै छ, चिसो छैन।
दही पनि अमिलो छैन है, बेलुकाको
अन्त बेलुका त हालेको।
छैन
एक राते हौ दही, बेलुका हालेर अहिले बिहान त खानु।
खाऊ न।
ल खाइ पनि सक्यो मैले त।
बाफ्रे मलाई त धेरै भएछ नि।
होस् बिस्तारै खानु।
कहाँ खानु अलिकति दिएर पो दही चिउरा पनि खाइसक्यो।
अहिले आमाले त अहिले
खाइसक्यौँ
असार 15 को दिन आज के अरे अब
खाइसक्यौँ। अब के भन्नु, नानीहरूलाई धेरै धेरै अब है शुभकामना,
नानीहरू
ल एक खेप सब
आशीर्वाद, माया धेरै, त्यति हो।
त्यति हो।
चाहिँ होम डेलिभरी है हाम्रो। यो चाहिँ होम डेलिभरी अब असार 15 को यो चाहिँ होम डेलिभरी गर्ने।
भन्न दही चिउरा खाएर पनि गफ छुटेको छैन है हाम्रो त यहाँ दिदी बहिनी बात मार्दै बस्दै।
घाँस चाहिँ कहिले काट्ने हो?